नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ 350 प्लस बेसिक भोकाबुलरी नेपाली अर्थसहित सिक्नेछौँ, जुन क्लास 7 रहेको छ। तपाई इङ्ग्लिस जान्नका लागि, इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि र इङ्ग्लिस बुझ्नका लागि इङ्ग्लिस वर्डहरू जान्नुपर्ने हुन्छ। जति धेरै तपाई इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुहुनेछ, त्यति नै तपाईलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि एकदमै सहज हुनेछ। आजको क्लास 7 मा पनि हामी त्यस्ता वर्ड मिनिङहरू, बेसिक भन्दा बेसिक वर्ड मिनिङहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन हामी कुराकानी गर्दा, अङ्ग्रेजीमा बोल्दा, पढ्दाखेरि चाहिँ प्रयोगमा आउने गर्दछन्। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Happy, happy भनेको खुसी। खुसीलाई इङ्ग्लिसमा ह्याप्पी भनेर भनिन्छ। HAPPY happy, happy भनेको खुसी, ह्याप्पी। स्याड, स्याड भनेको दुखी। दुखीलाई इङ्ग्लिसमा स्याड भनेर भनिन्छ। SAD sad, sad भनेको दुखी, स्याड। एङ्ग्री, एङ्ग्री भनेको रिसाउनु। रिसाउनुलाई इङ्ग्लिसमा एङ्ग्री भनेर भनिन्छ। ANGRY angry, angry भनेको रिसाउनु। टायर्ड, टायर्ड भनेको थाकेको। थाकेकोलाई इङ्ग्लिसमा टायर्ड भनेर भनिन्छ। TIRED tired, tired भनेको थाकेको। हङ्ग्री, हङ्ग्री भनेको भोक लाग्नु। भोक लाग्नुलाई इङ्ग्लिसमा हङ्ग्री भनेर भनिन्छ। HUNGRY hungry, hungry भनेको भोक लाग्नु, हङ्ग्री। स्लिपी, स्लिपी भनेको निद्रा लाग्नु। निद्रा लाग्नुलाई इङ्ग्लिसमा स्लिपी भनेर भनिन्छ। SLEEPY sleepy, sleepy भनेको निद्रा लाग्नु। बिजी, बिजी भनेको व्यस्त। व्यस्तलाई इङ्ग्लिसमा बिजी भनेर भनिन्छ। BUSY busy, busy भनेको व्यस्त। लेजी, लेजी भनेको अल्छी। अल्छीलाई इङ्ग्लिसमा लेजी भनेर भनिन्छ। LAZY lazy, lazy भनेको अल्छी। क्लिन, क्लिन भनेको सफा। सफालाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ। CLEAN clean, clean भनेको सफा, क्लिन। डर्टी, डर्टी भनेको फोहोर। फोहोरलाई इङ्ग्लिसमा डर्टी भनेर भनिन्छ। DIRTY dirty, dirty भनेको फोहोर, डर्टी। कम, कम भनेको आउनु। COME कम, कम भनेको आउनु, कम। गो, गो भनेको जानु। जानुलाई इङ्ग्लिसमा गो भनेर भनिन्छ। GO go, go भनेको जानु। सिट, सिट भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनेर भनिन्छ। SIT sit, sit भनेको बस्नु। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। STAND stand, stand भनेको उभिनु। रन, रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनेर भनिन्छ। RUN run, run भनेको दौडनु, रन। वक, वाक भनेको हिँड्नु। वाकलाई इङ्ग्लिसमा, वाक भनेको के हो त? हिँड्नु। हिँड्नुलाई इङ्ग्लिसमा वाक भनेर भनिन्छ। WALK walk, walk भनेको हिँड्नु। स्लिप, स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनेर भनिन्छ। SLEEP sleep, sleep भनेको सुत्नु, स्लिप। It, it भनेको खानु। खानुलाई इङ्ग्लिसमा इट भनेर भनिन्छ। EAT it, it भनेको खानु, it. ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु। पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनेर भनिन्छ। DRINK drink, drink भनेको पिउनु, ड्रिङ्क। रिड, रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनेर भनिन्छ। READ read, read भनेको पढ्नु, रिड। राइट, राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनेर भनिन्छ। WRITE write, write भनेको लेख्नु, राइट। प्ले, प्ले भनेको खेल्नु। खेल्नुलाई इङ्ग्लिसमा प्ले भनेर भनिन्छ। PLAY play, play भनेको खेल्नु, प्ले। सिङ, सिङ भनेको गाउनु। SING Sing, sing भनेको गाउनु, गीत गाउनुलाई सिङ भनेर भनिन्छ। डान्स, डान्स भनेको नाच्नु, नाच्नुलाई इङ्ग्लिसमा डान्स भनेर भनिन्छ। DANCE dance, dance भनेको नाच्नु। लाफ, लाफ भनेको हाँस्नु, हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ। LAUGH laugh, laugh भनेको हाँस्नु, लाफ। क्राई, क्राई भनेको रुनु, रुनुलाई इङ्ग्लिसमा क्राई भनेर भनिन्छ। CRY cry, cry भनेको रुनु, क्राई। ओपन, ओपन भनेको खोल्नु, खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ। OPEN open, open भनेको खोल्नु, ओपन। क्लोज, क्लोज भनेको बन्द गर्नु, बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनेर भनिन्छ। CLOSE close, close भनेको बन्द गर्नु, क्लोज। टेक, टेक भनेको लिनु, लिनुलाई इङ्ग्लिसमा टेक भनेर भनिन्छ। टेक, TAKE take, take भनेको लिनु। गिभ, गिभ भनेको दिनु, दिनुलाई इङ्ग्लिसमा गिभ भनेर भनिन्छ। GIVE give, give भनेको दिनु, गिभ। मोदर, मोदर भनेको आमा, आमालाई इङ्ग्लिसमा मोदर भनेर भनिन्छ। MOTHER mother, mother भनेको आमा, मोदर। फादर, फादर भनेको बुवा, बुवालाई इङ्ग्लिसमा फादर भनेर भनिन्छ। FATHER father, father भनेको बुवा, फादर। ब्रदर, ब्रदर भनेको दाजु अथवा भाइलाई इङ्ग्लिसमा ब्रदर भनेर भनिन्छ। BROTHER brother, brother भनेको दाई अथवा भाइ, ब्रदर। सिस्टर, सिस्टर भनेको दिदी अथवा बहिनी, दिदी अथवा बहिनीलाई इङ्ग्लिसमा सिस्टर भनेर भनिन्छ। SISTER sister, sister भनेको दिदी अथवा बहिनी। फ्रेन्ड, फ्रेन्ड भनेको साथी, साथीलाई इङ्ग्लिसमा फ्रेन्ड भनेर भनिन्छ। FRIEND friend, friend भनेको साथी, फ्रेन्ड। टिचर, टिचर भनेको शिक्षक, शिक्षकलाई इङ्ग्लिसमा टिचर भनेर भनिन्छ। TEACHER teacher, teacher भनेको शिक्षक, टिचर। स्टुडेन्ट, स्टुडेन्ट भनेको विद्यार्थी, विद्यार्थीलाई इङ्ग्लिसमा स्टुडेन्ट भनेर भनिन्छ। स्टुडेन्ट, STUDENT student, student भनेको विद्यार्थी, स्टुडेन्ट। डक्टर, डक्टर भनेको चिकित्सक, चिकित्सकलाई इङ्ग्लिसमा डक्टर भनेर भनिन्छ, डक्टर। नर्स, नर्स भनेको नर्स। पुलिस, पुलिस भनेको प्रहरी, प्रहरीलाई इङ्ग्लिसमा पुलिस भनेर भनिन्छ। पुलिस, POLICE police, police भनेको प्रहरी। I, I भनेको आँखा, आँखालाई इङ्ग्लिसमा आई भनेर भनिन्छ। EYE I, I भनेको आँखा, I. नोज, नोज भनेको नाक, नाकलाई इङ्ग्लिसमा नोज भनेर भनिन्छ। NOSE nose, nose भनेको नाक, नोज। इयर, इयर भनेको कान, कानलाई इङ्ग्लिसमा इयर भनेर भनिन्छ। EAR ear, ear भनेको कान। माउथ, माउथ भनेको मुख, मुखलाई इङ्ग्लिसमा माउथ भनेर भनिन्छ। MOUTH mouth, mouth भनेको मुख, माउथ। ह्यान्ड, ह्यान्ड भनेको हात, हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भनिन्छ। HAND hand, hand भनेको हात, ह्यान्ड। लेग, लेग भनेको खुट्टा, खुट्टालाई इङ्ग्लिसमा लेग भनेर भनिन्छ। LEG leg, leg भनेको खुट्टा, लेग। हेड, हेड भनेको टाउको, टाउकोलाई इङ्ग्लिसमा हेड भनेर भनिन्छ। HEAD head, head भनेको टाउको, हेड। हेयर, हेयर भनेको कपाल, कपाललाई इङ्ग्लिसमा हेयर भनेर भनिन्छ। HAIR hair, hair भनेको कपाल, हेयर। फेस, फेस भनेको अनुहार, अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ। FACE face, face भनेको अनुहार, फेस। टुथ, टुथ भनेको दाँत, दाँतलाई इङ्ग्लिसमा टुथ भनेर भनिन्छ। TOOTH tooth, tooth भनेको दाँत। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.